नमस्कार श्रोताबिनहरू, आज पनि म हजुरहरूमा सधैँजसो केही नयाँ पाठ्य सामग्रीहरू पस्कन गइरहेको छ र आज तपाईहरूमाझ हास्य व्यङ्ग्य लिएर आएको छु। प्रस्तुत हास्य व्यङ्ग्य भैरव अर्यालले लेख्नु भएको हो र उक्त शीर्षक रहेको छ चरिचुच्छे च। र सर्वप्रथम म हजुरहरूलाई के आग्रह गर्न चाहन्छु भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन र साथै छेउमा रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गरी सपोर्ट गरिदिनु हुन अनुरोध गर्दछु। र ढिलो नगरिकन म व्यङ्ग्यतिर लाग्दैछु। शीर्षक छ चरिचुच्छे च। हो, मान्छे बिचट्ट छुच्चा भए, चौपट्ट लुच्चा भए। यिनै छुच्चा र लुच्चाको मिचोमा परेर हामी जस्ता लाटा सुधा मान्छे फुच्चामा गनियौँ। अनि कुच्चा खेल्दा जसरी चुप्पो लागेको सुधो गोटीलाई चारैतिरबाट ताकिन्छ, त्यसै गरी छुच्चा र लुच्चाका कुर्कुच्चाहरू सधैँ हामी जस्ता फुच्चालाई घुच्चा खुवाउन तम्सिरहेका हुन्छन्। हुँदाहुँदा छुच्चाइ र लुच्चाइ नजान्नेहरूले अब बालुवाको लुच्चाइ पकाएर खाए मात्रै हो, नत्र निर्वाह गर्न मुस्किलै छ। छुच्चा र लुच्चाको आबादी किन यसरी बढ्यो त? सवाल सजिलो छैन। यहाँ कोही लग काट्छन्, आणविक उन्नतिले दानविक प्रवृत्ति बढ्यो। कोही भन्छन् आचार नभएकोले अनाचार बढ्यो। तर सोच्ने र सोध्ने कसलाई? जो सबै जान्दछन् उनै लुच्चा छन्। आजको ज्ञान नै लुच्चो छ, विज्ञान नै छुच्चो छ। त्यसैले मानिसका शिक्षा दीक्षा, राजकाज, घरकाज, किनमेल हेलमेल, कामकीर्ति, मायाप्रीति सारामा छुच्चाइ र लुच्चाइले रजाइ जमाएको छ। सबैतिर गाँठभाँठ मिलाउँदा मिलाउँदै अचेल मानिस जति पढ्दै र बढ्दै जान्छ उति छुच्चो र लुच्चो हुँदै गएको देखिन्छ। बरु सच्चा कुरा निस्कन्छन् आफू जस्तै फुच्चाबाट। त्यसैले म भन्दैछु, छुच्चा र लुच्चाको सङ्ख्या बढ्नु चुच्चाको प्रभाव हो। हो, आज चुच्चाको युग हो। पहिले पहिले सुगा, मैना र कोइली जस्ता चराका चुच्चालाई मात्र चुच्चा भनिन्थ्यो र तिनीको महत्त्व थियो। तर अचेल प्रत्येक मानिस चुच्चा प्रिय छन् र उनीहरूको सभ्यता चुच्चादारी छ। युवकहरू टाइको टुप्पो चुच्च्याएर लतार्छन् भने युवतीहरू केशको जुरोदेखि लिएर जुत्ताको एडीसम्म पनि चुच्च्याएर युवकहरूको चित्त ठुन्न खोज्छन्। यो चुच्चादारी सभ्यतामा छोराले बाबुसित पनि छुच्चाइ गर्नुपर्छ, स्वास्नीले लोग्नेसित पनि लुच्चाइ गर्नुपर्छ, नत्र साथी सङ्गतिका अगाडि उनीहरूको फेसन लुच्चो हुन्छ, रहनसहन किच्चो हुन्छ र चुच्चाचुच्चीको जमघटमा आफू खिच्चा झैँ अपहेलित हुनुपर्दछ। त्यसकारण अचेलका केटाकेटी बाह्रखरी पढ्दा सबैभन्दा पहिले चिन्दछन् चरिचुच्छे च। उसको त्यति राम्रो चुच्चो देख्दा देख्दै गुरु चाहिँ मुख बुच्चे म लाई राम्रो म भनी सिकाउन खोज्छन् अनि गुरु चेलाको मत मिल्दैन। वास्तवमा भन्नु भने वेदको ओम जस्तै सामान्य अक्षर अचेलको चरिचुच्छे च हो, किनभने रात दिन नखाई नहुने चिया, चुरोट, चुस्की जस्ता अमृतमय अम्मलहरू चरिचुच्छे चबाटै उठेका छन्। जब यिनको तलतलले मान्छे तुलबुलाउँछ अनि ऊ बाबुको बगलीदेखि लिएर स्वास्नीको थैलीसम्म छाम्न पुग्छ। यसबाट सफल हुन नसकेमा उसले अनेकौं चाखलाग्दा जुक्ति बुद्धिको साधनामा लाग्नुपर्छ। एकपटक हाम्रा साथी साथीमा यही खलबल चलेको थियो। चिया, चुरोट, चप, चुस्की र चलचित्रको गर्जो टार्ने कसरी? नेपालका युवकहरूको आर्थिक स्थिति यही हो। इलाम उद्योग क्षेत्रको कुनै सोच छैन, भोज खानै पर्ने, पोज राख्नै पर्ने। खेती गरौँ कोदालीको बोझ, व्यापार गरौँ किनबेचको बोझ। बरु खोज गरेर भए पनि जागिरै खान पाए न हो अलिकति मोज हुने। त्यसमा पनि स्याहा श्रेष्ठको बोझ र दिनहुँ हाजिर नभई नहुने झाँझ आइपर्छ। अब के गर्ने? त्यसै दिन एउटाले कुरा उठायो, बरु एउटा पार्टी खोलौँ, चन्दा उठाउन थालौँ। अर्को साथीले भन्यो, त्यसो किन नि? एउटा पत्रिका चलाउने भनौँ, वार्षिक ग्राहक बनाउँदै जाउँ, वर्ष दिनभित्रमा एउटा निकालिदेऊला, अरू त च्वाम्म भइहाल्छ नि। नभए स्कुल खोल्ने या अस्पताल बनाउने बिङ्गा लगाएर चन्दा उठाए पनि भयो। त्यसै माग्न जाउँ भने सुटेड बुटेड लबिदरेको इन्सल्ट भइहाल्छ। चन्दा भनेपछि त न माग्नेले लजाउनुपर्छ न दाताले रिसाउन हुन्छ। चन्दा यो 20औं शताब्दीका चतुरहरूले आविष्कार गरेको प्रजातान्त्रिक ठग पद्धति, जो चरिचुच्छे चबाटै उठेको न हो। त्यस दिनदेखि ठगिकन जेल जान नपर्ने यस्तै प्रजातान्त्रिक उपाय अपनाउन लागे। कोही यसका कुरा उता उसका कुरा यता गर्दै चुक्लीको पुरुषार्थ गर्न लागे। कोही ठूलाबडाको पुच्छर समाती तरकारीको झोलादेखि लिएर सरकारीको ब्यागसम्म बोकी चाकरी गर्न लागे। कोही चिप्ले किरा जस्ता नरम भएर चिप्लो घसी चाप्लुसी गर्न थाले। म थिएँ तिनतेराको तिलकाने। चप्पलको चपेटाले चाउरिएको कुनै प्रेमी झैँ चौबाटोमा लरखराएको लरखराई भए। चाकरी र चुक्ली र चाप्लुसीको पुरुषार्थ गर्ने साथीहरूको नाक चुच्चिँदा चुच्चिँदा माछापुच्छ्रे हिमालको जस्तो चुचुरो जस्तो भइसकेको थियो। तर आफूलाई चार पैसाको चट्टामरी र चारवटा भेडा चना कसैले पत्याउने होइन। अब तपाईँ नै भन्नुहोस्, चरिचुच्छे चको महत्त्व कत्रो रहेछ? छकाउने र फकाउने, झुलाउने र फुलाउने, लखेट्ने र झपेट्ने, घचेट्ने र सङ्गेट्ने, यी सबै यसै चुच्चाका then न हुन्। हुन त मान्छेको मुख पनि एउटै चुच्चै हो, भन्न मात्र हामी त्यसलाई चुच्चो नभनेर चोसो भन्छौँ। 4-5 महिनाको बालकलाई काखमा लिएर आमा चाहिँ बड बड कतै भनी हप्काइदिन्छे अनि बालक चोसो पसारेर रोइदिन्छ। उसको चोसो देखेर सबै मुग्ध हुन्छन् र चोसो हेर्नकै लागि बालकलाई जिस्काइरहन्छन्। यसबाट मानिस कति चुच्चाइ प्रिय हुँदो रहेछ भन्ने थाहा हुन्छ। हुँदाहुँदै आखिर सबैलाई त्यही चोसाले पिर्छ। बालक दुध चोरेर खान्छ, पिटो भने चोसो पसारिदिन्छ अनि माफ दिन करै लाग्यो। उसको खेलौना वा उसका घरको केही चिज कसैले उठायो भने हेर हेर बाबु तिम्रो लग्यो भनी बालकलाई जगाइन्छ र ऊ चोसो पसारेर आफ्नो माल कसैलाई लान दिँदैन। यसरी बालकदेखि नै लुच्चाइ र चुच्चाइको तालिम मान्छेले आफ्नो चोसाको माध्यमबाट पाउँदै आएको हुन्छ। त्यसैले अचेल कसैलाई फुर्क्याउनु पर्यो भने अलिकति गुलियो चट्याएर चोसो मुसारिदियो, कसैलाई घुर्काउनु छ भने गनाउने मुख लाएर चोसो पसारिदियो, सिद्धिहाल्छ।
मैले भनिहालेँ नि, मानिसको चुच्चै मुख हो। त्यसैले अचेल कोही मुजुरको झैँ चुच्चो पारेर सिँगारेर राम्रा भनिन खोज्छन् अनि सिनेमाका राम्रा राम्रीले झैँ मानिसलाई बुच्च्याइदिन्छन्। कोही चाहिँ सुगाको झैँ चुच्चो चलाएर विद्वान भनिन खोज्छन् अनि अचेलका नेता नेत्रीले झैँ भाषण फकाएर मान्छे छकाइदिन्छन्। कोही चमेराले झैँ चुच्चो मिलाएर प्यारा बन्न खोज्छन् अनि ब्वाँसा झैँ मान्छेलाई फुलाएर सुलाइदिन्छन्। अझ कोही बाज झैँ चुच्चा तिघारेर बलिया बन्न खोज्छन् अनि ठुल्ठुला राष्ट्रका झैँ परस्पर चुच्चा जुधाएर लुरे लाम्रे देशहरूलाई चपाइदिन्छन्। त्यसकारण सुखपूर्वक बाँच्न चाहने हो भने अब सबैले चाकार महात्म्य पढेर चुच्चाको महत्त्व बुझ्नुपर्छ, छुच्चो हुनुपर्छ, लुच्चो हुनुपर्छ। नत्र हामी जस्ता लुकुर्चा फुच्चाले खिच्चाको बच्चा झैँ छुच्चा र लुच्चाको कुर्कुच्चाको घुच्चा खाँदै ढिच्चाभरि टुकुचाको उच्चा पर्खालबाट हाम फालेर यमलोकतिर सुइकुच्च ठोके हुन्छ। यो त थियो आज हजुरहरूमाझ राखिएको भैरव अर्यालले लेख्नुभएको व्यङ्ग्यात्मक किताबबाट छाटेर चरिचुच्छे च नामक शीर्षकको व्यङ्ग्य प्रस्तुत गरे। आशा छ हजुरहरूलाई के कस्तो लाग्छ। कृपया आफ्नो सल्लाह सुझावको लागि हाम्रो तलको डिस्क्रिप्सनमा दिएको इमेल ठेगाना र वाट्सएप नम्बरमा मेसेज पठाउन सक्नुहुनेछ। र अन्त्यमा म के भन्न चाहन्छु भने यस्तै यस्तै सामग्रीहरू हजुरहरूसँग छ भने कृपया हामीलाई मेल पठाउन सक्नुहुनेछ। हस् त, धन्यवाद।